17,000 मान्छे मारेका मान्छेहरूको विधवा भएका महिलाहरूलाई किन खोज्नुहुन्न? आज 85 लाख नेपालीहरू यही गणतन्त्र पछाडि 85 लाख नेपालीहरू सहकारीबाट घरबारविहीन भएका समाचार तपाईँले बजारमा तपाईँहरूले प्रवाह गरिरहनु भएको हुन्छ। राजाका पालामा त्यो चिज थिएन, पञ्चायतकालमा त्यो थिएन, मान्छे त्यसरी बेचिँदैन थियो। तपाईँ अहिले नेपाली चेलीहरू देह व्यापारका लागिलाई देश छोडेर बाहिर गएका समाचार तपाईँ सुन्नुहुन्न। यो देशमा मेडिकल कलेज खोलिदिए बापतको फाइदा नेपालीलाई भयो कि विदेशीलाई भयो? अहिले तपाईँ र म यतिखेर कुरा गरिरहँदाखेरि नर्सिङका विद्यार्थीहरू एडमिसन गर्न सिटिभिटीले सिन्डिकेट चलाएर बसेको छ चिकित्सा शिक्षा आयोगले।
होइन, जताततै
हेर यो टाइममा महेन्द्रले यदि त्यत्रो ठुलो त्याग गरेको थियो, उद्योग कल कारखाना खोलेको थियो, मेची महाकाली बाटो बनाएको थियो, यो देशको विकास निर्माणको लागिलाई ठुलो एउटा शक्ति प्रयोग गरेको थियो भनेर तपाईँलाई यदि विश्वास छ भने उसको छोरोमाथि तपाईँलाई आज शासन गरेको 2 वर्षभित्र अविश्वास कहाँबाट आयो? नन्दप्रसाद अधिकारीको लास आजसम्म सद्गत भएको छैन, यिनै सिन्डिकेट दलका कारणले होइन। तपाईँ त्यो प्रश्न किन उठाउनुहुन्न? हामीहरूको शिर के हो त भन्दा हामीहरूको शिर राज संस्थै हो। नेता गद्दार भएको हुनाले, नेता त देख्नुभयो त, आज यो देशमा खड्ग ओली हुने कि विद्या भण्डारी हुनेको बिचको मारामार छ, यो देशमा शेरबहादुर हुने कि शेखर हुने भन्ने कुराको लडाइँ छ। तपाईँ अहिले निरङ्कुशभित्र हुनुहुन्छ कि हुनुहुन्न? अहिले तपाईँ जुन शासन सत्ताबाट दिलभूषण पाठकमाथि लागेको मुद्दाको विषयमा तपाईँहरूको क्यामेरा किन बोल्दैन? अनि शोभा पाठकले मैले न्याय पाइनँ, म माथि बलात्कार भयो भनेको विषयवस्तुमा आवाज किन बोल्दैन? ऐन मयरको विषयवस्तुमा किन आवाज बोल्दैन? गेवालीको विषयवस्तुमा परराष्ट्र मन्त्रीले धम्की दिएको आवाज किन बोल्दैन? निरङ्कुश यो चाहिँ हो कि होइन? लाखौँ मान्छेको सहकारीको पैसा दलका नेताहरूले खाएर भाग्दाखेरि त्यो सरकार किन धरपकड गर्दैन? अनि निरङ्कुश ज्ञानेन्द्र शाह थियो। तपाईँ यो व्यवस्था ढलेको भोलिपल्ट यी नेतालाई काठमाडौँमा भेट्नुहुन्छ? मलाई बताइदिनुहोस् न। ज्ञानेन्द्र त ती परतिर बसेका छन्, ज्ञानेन्द्र हिँडेका छैन नि। उनी ज्यान मारा हुन् भने उनलाई गएर भन्नु पऱ्यो तिमीले यतिजना मान्छे मार्यौ भनेर। तपाईँ यो देशमा प्रधानमन्त्रीको कुर्सी छोड्नलाई यत्रो महाभारत हुँदो रहेछ, पार्टी अध्यक्ष छोड्नको लागि यत्रो महाभारत हुँदो रहेछ। उनले त बाउ बाजे बराजुदेखि पाइआएको पुर्ख्यौली चिज छोडेर उनी हिँडेका छन् नि। सम्पूर्ण कुराहरूबाट तपाईँलाई के देखाउँछ त भन्दाखेरि भने राजाहरूको सवालमा उठाइरहेका विषयवस्तुबाट राजाका खेती गर्नेहरू एक थरी छन्। हामीहरू खेती होइन, राजाको अर्थ यो हो, यसरी जानुपर्छ, राजाको भूमिका यो हो, यो यसरी चल्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो। एउटा आन्दोलन देख्नुभयो भन्नुहोस् त, 42 सालको देख्नुभयो, 46 सालको देख्नुभयो, त्यहाँबाट तपाईँले 46 पछाडि 52 साल पछाडि माओवादीहरूले गरेको जनविद्रोह, त्यस पछाडि गएर 62-63को विद्रोह मैले कम्तीमा 42 सालदेखि देखेको छु। डे टु डे मैले त्यो आन्दोलनमा सहभागी भएको छु, म 46मा भएको छु। यी घटनाक्रमले पञ्चायतकालमा राजाको विरुद्धमा बोल्यो भनेदेखि मारिदिन्छ भन्थे, कहिले काहीँ भन्ने गर्छन् रामरी खतिवडा भित्र राजालाई बम हान्नेको पार्टीको सदस्य हुँ म भनेर भन्छन्, तर उनी बम हान्ने होइन, उनी जापानमा मानव तस्करी गर्दै गरेको कागजको नक्कली सही गरेर जेल परेका मान्छे चाहिँ हुन्। गोर्खापत्र खोज्नुहोस् न, सार्वजनिक भइरहेको छ, गोर्खापत्रमा समाचार छ। अनि रामरी खतिवडा त्यही हुन् अहिलेको बालवाला संसदबाट। मलाई थाहै भएन यो त कहाँबाट शब्द छिरेछ भनेर।
कुलिङ पिरियड होइन।
यी दलका यी नेताहरूसँग तपाईँ ज्ञानेन्द्र शाहलाई राखेर तुलना गर्नुभयो भने न्याय हो त? अनि नागरिकता विधेयकमा वर्तमान बालवाला राष्ट्रपतिले अर्कै राष्ट्रपतिको नाम लेखेको ठाउँमा गएर सही गरेको प्रमाणित गरेको छ, जायज हो? तपाईँ यी सम्पूर्ण कुराहरूले तपाईँलाई कहाँनिर लान्छ त भन्दाखेरि कुनै पनि आन्दोलनहरू त्यतिखेर हुन्छ जतिखेर त्यो आन्दोलनले के गर्छ, कसरी लान्छ, कसरी बगाउँछ टुङ्गो हुँदैन, आधा घन्टाभित्रमा स्वाहा बनाइन्छ।
ओके, जस्तो ओके, तपाईँले
यो प्रश्न सोधिरहँदा प्रकाश दाहाललाई किन जोड्नु भएन? किन जोड्नु भएन? यो प्रश्न जोडिरहँदाखेरि म पारसको पक्षमा कहिले पनि वकालत गरेको छैन, कहिले पनि वकालत गरेको छैन, कुनै पनि भिडियो छैन, नाम पनि उच्चारण गरेको छैन। आज बाध्य भएँ। सुन, म आउँदैछु।
गर्दैछु, उता पनि प्रश्न हुने भयो
नेपालमा कहिलेकाहीँ राज संस्थाहरूलाई कन्टिन्यू गरेर लिएर जानको लागिलाई रानीहरूको अथवा चाहिँ अरू परिवारका महिलाहरूको पनि नायबी शासनकालको भूमिका रहेको इतिहास छ। जयवीर देउवाको सम्पत्तिले होटल तपाईँलाई त्यो शासकीय शासन सञ्चालन गरिरहेको बेलामा, प्रचण्डको शासन गरिरहेको बेलामा उपप्रम थिएनन् होला प्रकाश दाहाल, तर उनको शासन सत्ता कमजोर थियो र पारस युवराज भएर चलाएको भन्दा कम थियो होला।
होइन, यहाँ अनिवार्यता अनि त्यो कोणबाट विश्लेषण गर्न सुहाएन नि त तपाईँ जतिको मान्छेले।
हजुर,
जस्तो राजाको छोरा राजा हुने कुरा त्यो त वंशानुगत आधारमा भयो होइन, त्यो सिस्टमै भयो क्या। तर यता त त्यस्तो हुनैपर्छ भन्ने छैन, अर्कोले पनि प्रतिस्पर्धा गर्न पाउँछ नि त त्यसका विरुद्ध त गणतन्त्रमा त।
कसैले त्यो प्रतिस्पर्धा गर्न आँट्दाखेरि भइरहेको विग्रह होइन अहिले पार्टीहरूभित्र, यही होइन।
अनि त्यो प्रतिस्पर्धा गर्ने
ठिक हो तपाईँले भने आफूले चाहेको भन्दा बाहिरको मान्छेले पार्टीभित्र नेतृत्व खोज्यो भने विग्रहको सङ्घारमा सबै दल उभिएका होइनन्।
चाहे धवल शमशेरको कुरो होस्,
तर तपाईँले भने राज संस्थामा त त्यो अधिकार त छैन नि त, सिस्टमले दिएको छैन।
होइन राज संस्था तपाईँलाई इस्टाब्लिस भइसकेपछि त्यो कुरा गरौँ न, पारस हुन्छन् हुँदैनन्। हृदयेन्द्र नै हुर्केर आएर हृदयेन्द्रले नै सत्ता लिए भने के गर्ने? तपाईँ त्यो कुरोको लागिलाई अहिले पारसको विषयवस्तुमा त्यत्रो बहसको विषयको
होइन, त्यसो हुँदा त परिवारभित्रै मारकाट भएका थुप्रै इतिहासहरू छन् नि त राज संस्था हुँदा राजतन्त्रमा।
होइन। त्यो त अब राजा वीरेन्द्रकै पनि जुन किसिमले वंशनाश भयो, एउटा सामान्य बिहेको कुरोले भयो भन्ने इतिहास त बन्यो होइन।
तपाईँलाई पनि थाहा होला, पढ्नु भएको छ होला। त्यो पनि अर्को राजा हुनलाई त हो नि, त्यस्ता धेरै भएको छन् नि विगतका घटनाक्रमहरू।
होइन, त्यो जतिखेर घटना घट्ने सम्भावना त्यसका सामान्यमा आउला त्यतिखेर त्यो चिज हेरौँला, त्यतिखेर हेरौँला। हामीले यदा कदा यो कुरो सत्य हो होइन थाहा छैन। रानी ऐश्वर्याले युवराज दिपेन्द्रलाई पनि भनेको थियो अरे, तिमी यस्तै गतिविधि गरिरहन्छौ भनेदेखि तिमीलाई युवराज नदिएर निराजनलाई युवराज दिन सकिन्छ भन्ने चर्चा पनि अविश्वसनीय रूपबाट यो कुरो बजारमा नसुनिएको होइन।
त्यो त एउटा प्रतिनिधि घटना मात्रै भयो, त्योभन्दा अगाडि पनि राजा बन्ने हुटुटीमा घरभित्रै मारकाट भएका इतिहास छन् नि त राजदरबारमा।
छन् छन् छन्, धेरै छन्। श्री 3 मा पनि छन्, श्री 5 मा पनि छन्। संवैधानिक राजतन्त्र भनेर भनेको त्यो कारणले भनिएको हो। तपाईँलाई यो पनि हेक्का रहोस्, तपाईँले म त्यतिखेर जन्मेको थिइनँ भन्नुभयो। 2047 सालको संविधान जारी हुनुभन्दा अगाडि दरबारकै तर्फको हवाला दिँदै, राजा वीरेन्द्रकै हवाला दिँदै एउटा अर्कै संविधानको ड्राफ्ट बजारमा आएको थियो। यो तपाईँहरूलाई जानकारी होस्, जानकारी रहनुपर्छ।
तपाईँ चिप्लिनु भएको हो कि तपाईँको अभिव्यक्ति चिप्लिया हो कि साँच्चीकै हो? तर तपाईँले देखाउने त यता संवैधानिक राज संस्था हो नि त।
हो
हामीले निरङ्कुशता हिजोको तपाईँहरूले सोचे जस्तो निरङ्कुशता होइन भनेर चाहिँ जनतालाई भन्ने, तर चाहने चाहिँ निरङ्कुशता होइन।
होइन, निरङ्कुशता होइन। निरङ्कुशता त तपाईँ अहिलेको शासन व्यवस्थामा निरङ्कुशतामा हुनुहुन्छ। तपाईँले बोले बापतमा रमा बस्ने जेल गइन्, थुनामा गइन्, होइन? तपाईँ बोले बापतमा तपाईँ उसको के अरे दिलभूषण पाठकलाई वारेन्ट आयो, तपाईँलाई सहकारी ठगी गरे बापतमा रवि लामिछाने जेलमा छन्, बाँकी ठग बजारमा छन्। अनि निरङ्कुश यो हो कि त्यो हो, मलाई बुझाइदिनुहोस् न।
अनि त्यो पनि हो नि त, त्यो पनि हो नि, स्वीकार्नुहोस् न।
त्यो पनि होइन, तपाईँ दिनुहोस् न, 1 2 3 गरेर घटना दिनुहोस् त। मैले घटना दिएँ
त्यो बेला पनि त बोलेकै आधारमा जेल हालिन्थ्यो भन्छन्, हामीले त भोगेनौँ भलाई भन्छन् नि राजनीतिक दलका नेताहरूले।
जस्तो जस्तो होइन भन्छन् होइन, कुनै व्यक्तिको नाम दिनुहोस् न, कुनै घटना दिनुहोस्।
जनता सार्वभौम थियो त्यो बेला, जनता सार्वभौम थिए। तपाईँले भनेको सक्रिय राजनीतिमा
जनता सार्वभौम, तपाईँको अहिले सार्वभौम हुनुहुन्छ, तपाईँको मन्त्रीमण्डल भारतले फेरबदल गरिदिन्छ, यहाँका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले भनिरहेका छन्।
तपाईँका राजा हुँदा मन्त्रीमण्डलमा को को आउँथ्यो भन्नुहोस् त त्यसो भए?
राजा हुँदाखेरि यो देश अहिले तपाईँलाई थाहा
भारतबाट को को आउँथ्यो भनिदिनुहोस् न त्यसो भए।
होइन, भारतबाट भने तपाईँ राजा हुँदाखेरि कम्तीमा दलितको आरक्षण थियो। तपाईँ अहिले देखाउनुहोस् त मलाई एउटा,
महाकाली सन्धि, टनकपुर सन्धि हुँदो राजा हुँदै भएका होइनन्?
त्यो सन्धि राजा हुँदाखेरि गरेको होइन।
राष्ट्रको हित
शेरबहादुर देउवाको भिडियो हेर्नुहोस् त, राजाले सन्धि नगर भन्दा भन्दै मैले सन्धि गरेको भनेर भिडियो हेर्नुहोस् त, तपाईँ खोजेर
कारवाही किन गर्न सक्नु भएन राजाले त्यसो भए? कारवाही किन गर्न सक्नु भएन?
होइन, कारवाही गर्नको लागिलाई त एउटा सिस्टम त हुन्छ नि, हुन्छ नि। नागरिकतामा गरेको होइन, अदालतको राय मागेर नागरिकता रोकिएको होइन, त्यतिखेर सर्वोच्च अदालतको राय मागेर आर्थिक विधेयक हो भनेर संसदले बोल्या होइन। त्यसले गर्दाखेरि यो इतिहास छ। कालमा त्यो थिएन, पञ्चायतकालमा त्यो थिएन, मान्छे त्यसरी बेचिँदैन थियो। तपाईँ अहिले नेपाली चेलीहरू देह व्यापारका लागिलाई देश छोडेर बाहिर गएका समाचार तपाईँ सुन्नुहुन्न। कम्तीमा त्यो थिएन। तपाईँले नेपालभित्र अहिले तपाईँले 60-50% सहकारीमा ऋणमा चाहिँ ब्याज लागेको छ। आज 85 लाख नेपालीहरू यही गणतन्त्र पछाडि 85 लाख नेपालीहरू सहकारीबाट घरबारविहीन भएका समाचार तपाईँले बजारमा तपाईँहरूले प्रवाह गरिरहनु भएको हुन्छ। कुशलव केसीले त्यो आन्दोलनलाई लिइरहेको छ। राजाका पालामा त्यो चिज थिएन नि।
ओके, ठिक छ। तपाईँले भनेअनुसार समस्याहरू धेरै छन् होइन, भ्रष्टाचारको दलदलमा छ देश, अहिले सामान्य उपचार पाउन सकेका छैन नागरिकले, शिक्षामा व्यापारीकरण निजीकरण छ होइन।
शिक्षा भन्नुभयो, तपाईँलाई अर्को पनि सम्झाइदिन्छु। यो देशमा मेडिकल कलेज खोलिदिए बापतको फाइदा नेपालीलाई भयो कि विदेशीलाई भयो? अहिले तपाईँ र म यतिखेर कुरा गरिरहँदाखेरि नर्सिङका विद्यार्थीहरू एडमिसन गर्न सिटिभिटीले सिन्डिकेट चलाएर बसेको छ चिकित्सा शिक्षा आयोगले।
होइन, जताततै समस्या।
यतिखेर यो टाइममा, यो समयमा अब तपाईँ यसको लागिलाई नेपाल सरकारलाई क्वेसन किन गर्नुहुन्न
ओके, तपाईँले भनेकै कुरा भए जस्तो समस्या जताततै छन् नै, तर तपाईँले बनाउन लागेका राजा अथवा हिजो भएका राजाहरू यो देशमा उनीहरूको भले तपाईँलाई यो अलिक तुच्छ टाइपको होला होइन, तर गर्नै पर्ने कुरा क्या।
हो? जस्तो भन्नु न।
जस्तो तपाईँले बनाउन लागेका राजा ज्ञानेन्द्रको उनीहरूले भन्ने एउटै शब्द, यो मुलुक हाम्रा बाउबाजेले बनाएको हो, पशुपतिनाथले सबैको कल्याण गरून् भन्न बाहेक यो देश र जनताका लागि योगदान के हो राजा ज्ञानेन्द्रको अथवा भोलि भन्ने राजा ज्ञानेन्द्र पछाडि उनका छोरा बन्लान्, नाति बन्लान्, उनीहरूको योगदान चाहिँ के हो?
ठिक छ, तपाईँको यो प्रश्न सही हो। यो देश पशुपतिनाथ बाबुबाजेले बनाएको पृथ्वी, ठिक छ, म यो दुइटै प्रश्नलाई मात्रै मिलाएर केन्द्रित गरेर जवाफ दिन्छु, तपाईँलाई घटना मात्रै सम्झाइन्छु, जवाफ मैले दिनु पर्दैन, घटना छ।
हाम्रा बाबुबाजेले बनाएका हुन्, पशुपतिनाथले कल्याण गरोस् बाहेक। ओके, ठिक छ।
यो देश नेपाल बनाएको भनेको त पृथ्वीनारायण शाहकै कर्म होला होइन?
अनि त्यसको ब्याज खाइरहने अरूले?
सुन्नु न, ब्याज खाने भन्ने कुरा म तपाईँलाई आउँदैछु। पृथ्वीनारायण शाहले नै गरेको होला, पृथ्वीनारायण शाहकैबाट हातबाट यो देशलाई एक
पृथ्वीनारायण शाह र महेन्द्र बाहेकका राजाहरूको योगदान के हो भनिदिनुहोस् न।
होइन। यसो नि, तपाईँले पृथ्वीनारायण शाह र महेन्द्र राजालाई मात्रै छुट्याएर तपाईँ बाँकी राज संस्था सबै कोल्याप्स गर्नुपर्छ भन्ने हो नि, अरू त जन्मिनै परेन नि।
अनि कोल्याप्सको कुरा होइन, योगदान के हो भन्दैछु मैले।
अरूको होइन, अरूको त तपाईँले भूमिकै सिद्ध्याउनु भयो, अरूको तपाईँले भूमिकै सिद्ध्याउनु भयो होइन, अरूको के देखाउनु भएन त भन्दाखेरि भने महेन्द्रले यदि त्यत्रो ठुलो त्याग गरेको थियो, उद्योग कल कारखाना खोलेको थियो, मेची महाकाली बाटो बनाएको थियो, यो देशको विकास निर्माणको लागिलाई ठुलो एउटा शक्ति प्रयोग गरेको थियो भनेर तपाईँलाई यदि विश्वास छ भने उसको छोरोमाथि तपाईँलाई आज शासन गरेको 2 वर्षभित्र अविश्वास कहाँबाट आयो? अविश्वास चाहिँ कहाँबाट? नन्दप्रसाद अधिकारीको लास आजसम्म सद्गत भएको छैन यिनै सिन्डिकेट दलका कारणले होइन। तपाईँ त्यो प्रश्न किन उठाउनुहुन्न? 17,000 मान्छे मारेका मान्छेहरूको विधवा भएका महिलाहरूलाई किन खोज्नुहुन्न? कुरो त त्यो पनि हो नि।
संसारमा व्यवस्था परिवर्तनका लागि आन्दोलन हुन्छन् नि सर।
अब तपाईँले मलाई मन्दिरको सोध्नुभयो हुन्छ, म मन्दिरलाई होइन, मन्दिरको विषय भारतमा गएको समयमा लागेको कुम्भ मेलामा त्यो वैदिक सनातनीहरूको मात्रै मेला हो, त्यसले झन्डै झन्डै 60 करोड तीर्थयात्रीलाई संसारबाट बोलायो। तपाईँले कहिल्यै प्रयास गर्नुभएको हुन्छ पशुपतिनाथमा वर्षमा एक दिन आउनुहोस्, एउटा वरिष्ठ हामीहरूको एउटा पर्व दिन्छौँ, हामीहरू चाड दिन्छौँ भनेर। संसारमा एउटा मात्रै मन्दिर छ यो पशुपतिनाथ, दुनियाँमा कहीँ पनि छैन। तपाईँले आह्वान गर्नुभएको हुन्छ 2 अरबभन्दा बढी भएका ती वैदिक सनातनीहरूलाई एकताली ल्याएर घुमाइदिनुहोस् त। तपाईँले काठमाडौँको सहरले थाम्न सक्छ, नेपालको व्यापारले थाम्न सक्छ, नेपालको उत्पादनले थेग्न सक्छ? भारतले त सकेको छैन त्यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँमा। भनेदेखि यी सम्पूर्ण कुराहरूबाट गर्दाखेरि हामीहरूको भविष्य के हो त भन्दाखेरि पनि हामीहरूको भविष्य पर्यटनै हो। हामीहरूको शिर के हो त भन्दा हामीहरूको शिर राज संस्थै हो, संस्थै हो। नेता गद्दार भएको हुनाले, नेता त देख्नुभयो त, आज यो देशमा खड्गओली हुने कि विद्या भण्डारी हुनेको बिचको मारामार छ, यो देशमा शेरबहादुर हुने कि शेखर हुने भन्ने कुराको लडाइँ छ, यो देशमा जनार्दन हुने कि प्रचण्ड हुने भन्ने कुराको मारामार छ। यो हाम्रो लडाइँ हो र त।
भने अहिलेको समयमा अहिलेको पुस्ताले संवैधानिक राज संस्था समेत नचाहेको अवस्थामा तपाईँले भने सक्रिय राज संस्था कसरी सम्भव छ, कसरी छ,
अहिलेको पुस्तासँग तपाईँले कतिजनासँग होइन, सुन्नुहोस् न, अहिलेको पुस्ता भनेको
के के आधार छन् तपाईँसँग भन्नुहोस् त? त्यो व्यवस्था हिजोको जस्तै निरङ्कुशता ल्याइआउने त्यो सम्भव गर्ने आधारहरू के के हुन्?
होइन, ठिक छ, तपाईँ अहिले निरङ्कुशभित्र हुनुहुन्छ कि हुनुहुन्न? अहिले तपाईँ जुन शासन सत्ताबाट दिलभूषण पाठकमाथि लागेको मुद्दाको विषयमा तपाईँहरूको क्यामेरा किन बोल्दैन?
बोलिरहेछौँ,
अनि शोभा पाठकले मैले न्याय पाइनँ, म माथि बलात्कार भयो भनेको विषयवस्तुमा आवाज किन बोल्दैन? ऐन मयरको विषयवस्तुमा किन आवाज बोल्दैन?
आवाज त उठिरहेछन् नि,
शोभा गेवालीको विषयवस्तुमा परराष्ट्र मन्त्रीले धम्की दिएको आवाज किन बोल्दैन? निरङ्कुश यो चाहिँ हो कि होइन? लाखौँ मान्छेको सहकारीको पैसा दलका नेताहरूले खाएर भाग्दाखेरि त्यो सरकार किन धरपकड गर्दैन? अनि निरङ्कुश ज्ञानेन्द्र शाह थियो। तपाईँ यो व्यवस्था ढलेको भोलिपल्ट यी नेतालाई काठमाडौँमा भेट्नुहुन्छ? मलाई बताइदिनुहोस् न। ज्ञानेन्द्र त ती परतिर बसेका छन्, ज्ञानेन्द्र हिँडेका छैन नि। उनी ज्यान मारा हुन् भने उनलाई गएर भन्नु पऱ्यो तिमीले यतिजना मान्छे मार्यौ भनेर। तपाईँ यो देशमा प्रधानमन्त्रीको कुर्सी छोड्नलाई यत्रो महाभारत हुँदो रहेछ, पार्टी अध्यक्ष छोड्नको लागि यत्रो महाभारत हुँदो रहेछ, उनले त बाउ बाजे बराजुदेखि पाइआएको पुर्ख्यौली चिज छोडेर उनी हिँडेका छन् नि,
होइन? जनतासँग थेग्न सकेन नि, डराए नि उनी, आत्तिए, आत्मसमर्पण गरे भन्छन् नि।
होइन?
आन्दोलनबाट जुन किसिमको विद्रोह भयो, नेपाली जनताले यो व्यवस्था चाहिँदैन भने सडकमा आए, त्यस पछाडि बाध्य भए छोड्न, त्यो कुरा त स्वीकार्नुहोस् न।
अनि त्यो भारतको सामुन्य भए भारतीय नेता करण सिंहको सामुन्य भएका सम्झौता चाहिँ के हुन् नि?
माया लाग्या भई 17,000 किन मार्या
के हुन् ती?
भन्नुहोस् न।
भागेको हो र?
सम्झौता चाहिँ के हो त? दलसँग गरिएको हो। सम्झौता चाहिँ के हो?
अनि तपाईँहरूले जनताको माया लागेर चाहिँ श्रीपेज छोडे भन्नुहुन्छ क्या, होइन
होइन, मैले त्यो तपाईँहरूले यसलाई कसरी लानुभयो भने आफ्नो विषयवस्तुबाट मात्रै लानुभयो।
राजा ज्ञानेन्द्रले? अनि तपाईँले जसरी श्रीपेज जनताको मायाले छोडे भन्नुभयो, त्यसो भयो भने 2052 सालदेखि तपाईँको 62-63सम्म निरन्तर जनताले बलिदानी दिइराखे क्या। उद्देश्य के थियो त्यो फरक पाटो रह्यो होइन, माओवादीको के उद्देश्य थियो अहिले देखियो, त्यो फरक पाटो भयो। तर ती निहत्या नेपाली नागरिकहरू जसले यो देशमा परिवर्तनका लागि भनेर मर्न र मार्न बाध्य भए, प्रचण्ड त गलत थिए होलान्, तर ती शहीदहरू जो 17,000ले ज्यान गुमाएका छन् ती पनि गलत थिए? ती रहरले लडेका थिए, रहरले मरेका थिए भन्ने लाग्छ तपाईँलाई?
त्यो कुरोको जवाब प्रचण्डले दिनुपर्छ, कुनै दिन त्यो समय आउला।
अनि तपाईँले किन हत्यारा हत्यारा भन्ने त ती नागरिकहरूलाई अनि ती शहीदहरूलाई?
होइन, हत्यारा भनिनँ मैले ती नागरिकहरू जसले ज्यान गुमाए तिनीहरूलाई हत्यारा भनिनँ। मैले कहाँ तिनीहरूलाई हत्यारा भनेर? काहीँ तपाईँलाई सुन्नमा दृष्टि श्रवण दोष रहन गयो होइन।
अनि तपाईँका पक्षधरले भन्छन् क्या राजावादीहरूले,
अब फेरि राजावादी भनेर तपाईँ फेरि अर्को किताबमा लगेर मलाई नजुन्ड्याउनुहोस्, मलाई त्यहाँ लगेर नबान्नुहोस्, होइन? तपाईँले फेरि पनि घुमाइ घुमाइ मलाई राप्रपासँग जोड होइन।
ए तपाईँ चाहिँ राजावादी होइन?
मैले अघि भने, मैले राजाको व्याख्या गर्ने सिलसिलामा हामीहरूको भूमिका के हो भन्ने कुरोमा प्रश्न गरिसकेँ। राजावादी भनेर सूर्य चुनाव चिन्ह लिएर लड्ने, चुनाव लड्ने कमल थापा एमालेकै तर्फबाट क्यान्डिडेट भएर लड्ने, सूर्यको समर्थन लिएर चुनाव लड्ने राजेन्द्र लिङ्गदेन, अनि हिजो राजा ज्ञानेन्द्रलाई नि गाली गलौज गरेर किताब बेचेर खाने नवराज सुवेदी, अनि उनीहरूसँग लगेर भित्तामा हामीहरूलाई त राजावादी। कहिल्यै तपाईँहरूले फेरि हामीलाई के चाहिँ देख्नु भएको छैन भने उनीहरूको कार्यक्रमको हलमा कहीँ पनि भेट्नु भएको छैन, सडकमा पनि भेट्नु भएको छैन।
जनमत त त्यहीँ बढी छ नि त, जनमत त राप्रपाकै पक्षमा छ, कमल थापाकै पक्षमा छ, अरू त छुटपुट हुन् भन्छन्।
होइन, यी सबैलाई जोडेर दुर्गा प्रसाईसँगको बराबर बनाइदिनुहोस्, मलाई पुग्यो, म जीवनभर बोल्दिनँ।
दुर्गा प्रसाईको बढी छ होइन जनमत, त्यसो भए
होइन, दुर्गा प्रसाईले स्वाभाविक रूपबाट उसले पब्लिक एजेन्डा उठायो नि, उसले उठाएका कुरा आज सही हुन् नि। तपाईँ न्यु रोड जानुभयो भने तपाईँले सटर खाली भेट्नुहुन्छ, पुरानो मानेश्वरमा भेट्नुहुन्छ, नयाँ मानेश्वरमा भेट्नुहुन्छ। उसले त यो 2 वर्ष अगाडिदेखि भनिरहेको छ नि, 3 वर्ष अगाडिदेखि उसले भनिरहेको छ।
त्यो बोल्दै गर्नु नि तपाईँ।
त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूबाट तपाईँलाई के देखाउँछ त भन्दाखेरि भने राजाहरूको सवालमा उठाइरहेका विषयवस्तुबाट राजाका खेती गर्नेहरू एक थरी छन्, हामीहरू खेती होइन। राजाको अर्थ यो हो, यसरी जानुपर्छ, राजाको भूमिका यो हो, यो यसरी चल्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
भनेको मैले तपाईँलाई एउटा कुरा सोधिहालेँ, तपाईँलाई भित्रैदेखि लागेको छ यो देशमा अब तपाईँले भने फेरि सक्रिय राजतन्त्र फर्काउन सम्भव छैन, यो आन्दोलनले हाम्रो यो किसिमको तछाड मछाड लोछाचुँडी होइन यसले चाहिँ राज संस्था फर्किँदैन भन्ने तपाईँहरूलाई भित्रैदेखि राम्रोसँग थाहा छ क्या। फेरि पनि किन यसरी तपाईँहरू आउँछ आउँछ भनिराख्नु भएको छ क्या?
तपाईँले कतिवटा आन्दोलन देख्नुभयो भन्नुहोस् त?
अनि भयो नि, देखियो नि, तिन कुनेको देखियो, राम्रोसँग देखियो, चैत्र 15 गतिको देखियो, त्यसभन्दा पछाडि भएको आन्दोलनहरू पनि देखियो।
जस्तै कति कति कतिको कति कतिको होइन होइन, त्यो भने सालकै आन्दोलन 42 सालको देख्नुभयो, 46 साल 46 सालको देख्नुभयो, त्यहाँबाट तपाईँले 46 पछाडि 52 साल पछाडि माओवादीहरूले गरेको जनविद्रोह, त्यस पछाडि गएर 62-63को विद्रोह मैले कम्तीमा 42 सालदेखि देखेको छु।
म त्यो बेला जन्मेकै थिएन।
डे टु डे मैले त्यो आन्दोलनमा सहभागी भएको छु, म 46मा भएको छु। अथवा यी घटनाक्रमले पञ्चायतकालमा राजाको विरुद्धमा बोल्यो भनेदेखि मारिदिन्छ भन्थे, तर राजालाई बम हान्नेहरू पनि थिए। अहिले कहिलेकाहीँ भन्ने गर्छन् रामरी खतिवडा संसदभित्र, राजालाई बम हान्नेको पार्टीको सदस्य हुँ म भनेर भन्छन्, तर उनी बम हान्ने होइन, उनी जापानमा मानव तस्करी गर्दै गरेको कागजको नक्कली सही गरेर जेल परेका मान्छे चाहिँ हुन्।
राम्ररी खतिवडा तपाईँसँग प्रमाण छ?
गोर्खापत्र खोज्नुहोस् न, सार्वजनिक भइरहेको छ, गोर्खापत्रमा समाचार छ उनलाई। अनि रामरी खतिवडा त्यही हुन् अहिलेको बालवाला संसदबाट। मलाई थाहै भएन यो त कहाँबाट शब्द छिरेछ भनेर
कुलिङ पिरियड होइन, कुलिङ पिरियडको विषय उठाउनु भएको
कुलिङ पिरियडको विषयवस्तुमा घोटालाबाजी भएको छ। अनि यी दलका यी नेताहरूसँग तपाईँ ज्ञानेन्द्र शाहलाई राखेर तुलना गर्नुभयो भने न्याय हो त? मेरो प्रश्न त त्यो हो नि। अनि नागरिकता विधेयकमा वर्तमान बालवाला राष्ट्रपतिले अर्कै राष्ट्रपतिको नाम लेखेको ठाउँमा गएर सही गरेको प्रमाणित गरेको छ, त्यसको अर्थ के? त्यो सही हो? त्यो जायज हो? तपाईँ यी सम्पूर्ण कुराहरूले तपाईँलाई कहाँनिर लान्छ त भन्दाखेरि कुनै पनि आन्दोलनहरू त्यतिखेर हुन्छ जतिखेर त्यो आन्दोलनले के गर्छ, कसरी लान्छ, कसरी बगाउँछ टुङ्गो हुँदैन, आधा घन्टाभित्रमा स्वाहा बनाइन्छ।
ओके, तपाईँले भनेको राजसंस्था हैन, जस्तो अहिले धेरै मान्छेले भन्ने, फेरि तपाईँहरूले त गणतन्त्र पक्षधरहरूले तपाईँहरूलाई लगाउने आरोप अथवा नयाँ पुस्ताले पनि एक किसिमले जस्तो वंशमा जन्मिएकै आधारमा, तपाईँ प्रश्न सुन्नुहोला, वंशमा जन्मिएकै आधारमा अहिले तपाईँले योग्यताको पनि कुरा उठाउनुहुन्छ, नैतिकताको पनि कुरा गर्नुहुन्छ होइन, कम्तीमा देशको अभिभावक पढे लेखेको हुनुपर्छ पनि भन्नुहुन्छ होइन, देश चलाउने मान्छे होइन हो।
पक्का हो, ज्ञान हुनुपर्छ।
जस्तो म त्यहीँनिर आउँदैछु क्या, तपाईँले भनेकै कुरामा, तपाईँहरूले भन्नै कुरामा राजा ज्ञानेन्द्रको परिवारमा जन्मिएका मान्छेहरू, एउटा वंशमा जन्मिएका मान्छेहरू सबै इमान्दार हुन्छन्, सबै पढे लेखेका मात्रै हुन्छन्। जस्तो अहिले तपाईँले भन्ने गरे, तपाईँले अहिलेको ज्ञानेन्द्रको छोरा पारसलाई धेरै मान्छेले कसरी चिन्छन् त्यो तपाईँलाई पनि थाहा होला होइन। अनि ज्ञानेन्द्रपछि ती मान्छे राजा हुँदा चाहिँ तिनको योगदान के हो राष्ट्रका लागि? वंशमा जन्मिएकै आधारमा ऊ जस्तो सुकै होस्, लुडो लगडो होइन, पढेको होस् कि नहोस्, जस्तो सुकै होस् क्या, उसले राजनीति बुझेको होस् कि नहोस्, कुटनीतिक त परै जाओस्, देशभित्रको पनि राजनीति बुझेको छ कि छैन थाहा छैन, तर राजाको छोरा भएपछि त्यो चाहिँ अभिभावक हुनुपर्ने, त्यो चाहिँ कसरी स्वीकार्छ आजको पुस्ताले?
ठिक भन्नुभयो, कति राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद। यो प्रश्न सोधिरहँदा प्रकाश दाहाललाई किन जोड्नु भएन? किन जोड्नु भएन? यो प्रश्न जोडिरहँदाखेरि म पारसको पक्षमा कहिले पनि वकालत गरेको छैन, कहिले पनि वकालत गरेको छैन, कुनै पनि भिडियो छैन, नाम पनि उच्चारण गरेको छैन। आज बाध्य भएँ।
अनि तपाईँलाई प्रश्न गर्दैछु, उता पनि प्रश्न हुने भयो,
सुन सुन, म आउँदैछु, म आउँदैछु, म आउँदैछु। नेपालमा कहिलेकाहीँ राज संस्थाहरूलाई कन्टिन्यू गरेर लिएर जानको लागिलाई रानीहरूको अथवा चाहिँ अरू परिवारका महिलाहरूको पनि नायबी शासनकालको भूमिका रहेको इतिहास छ नेपालकै सन्दर्भमा। त्यसले गर्दाखेरि पारसको भोलिको भविष्य के हुन्छ भनेर आज म किटान गर्न सक्दिनँ। पारस राजा हुन्छन् हुँदैनन्, के रहन्छन् कसो रहन्छन्, वंशानुगत रूपबाट ज्ञानेन्द्र शाह राजा भइसकेपछि उनको भविष्य के हुन्छ, त्यो विषयवस्तुको अहिलेको बहसको विषयवस्तु बन्दैन। तर तपाईँले प्रचण्डको छोरोको विषयवस्तुमा, प्रकाश दाहालको विषयवस्तुमा यो कुरो उठ्छ कि उठ्दैन?
उठ्छ त्यहाँ पनि।
होइन, गणतन्त्रका अहिलेका पार्टीका अध्यक्षहरूका सन्तानहरूको विषयवस्तुमा यो कुरो उठ्छ कि उठ्दैन? जयवीर देउवाको सम्पत्तिले होटल
अनि यहाँ अनिवार्यता त छैन नि त गणतन्त्रमा, अनिवार्यता छ र त्यहाँ हुनैपर्छ भन्ने छैन, तर त्यहाँ त हुनैपर्छ नि त।
हजुर होइन होइन, तपाईँलाई त्यो शासकीय शासन सञ्चालन गरिरहेको बेलामा, प्रचण्डको शासन गरिरहेको बेलामा उपप्रम थिएनन् होला प्रकाश दाहाल, तर उनको शासन सत्ता कमजोर थियो र तपाईँलाई लाग्छ पारस युवराज भएर चलाएको भन्दा कम थियो होला?
अनि त्यो कोणबाट विश्लेषण गर्न सुहाएन नि त तपाईँ जतिको मान्छेले।
हजुर,
जस्तो राजाको छोरा राजा हुने कुरा त्यो त वंशानुगत आधारमा भयो होइन, त्यो सिस्टमै भयो क्या। तर यता त त्यस्तो हुनैपर्छ भन्ने छैन, अर्कोले पनि प्रतिस्पर्धा गर्न पाउँछ नि त त्यसका विरुद्ध त गणतन्त्रमा त।
कसैले त्यो प्रतिस्पर्धा गर्न आँट्दाखेरि भइरहेको विग्रह होइन अहिले पार्टीहरूभित्र, यही होइन?
अनि त्यो प्रतिस्पर्धा गर्ने
ठिक हो तपाईँले भने, आफूले चाहेको भन्दा बाहिरको मान्छेले पार्टीभित्र नेतृत्व खोज्यो भने विग्रहको सङ्घारमा सबै दल उभिएका होइनन्, चाहे धवल शमशेरको कुरो होस्
तर तपाईँले भने राज संस्थामा त त्यो अधिकार त छैन नि त, सिस्टमले दिएको छैन।
होइन। राज संस्था तपाईँलाई इस्टाब्लिस भइसकेपछि त्यो कुरा गरौँ न, पारस हुन्छन् हुँदैनन्। हृदयेन्द्र नै हुर्केर आएर हृदयेन्द्रले नै सत्ता लिए भने के गर्ने? तपाईँ त्यो कुरोको लागिलाई अहिले पारसको विषयवस्तुमा त्यत्रो बहसको विषयको
होइन, त्यसो हुँदा त परिवारभित्रै मारकाट भएका थुप्रै इतिहासहरू छन् नि त राज संस्था हुँदा राजतन्त्रमा, तपाईँलाई पनि थाहा होला, पढ्नु भएको छ होला।
होइन। त्यो त अब राजा वीरेन्द्रकै पनि जुन किसिमले वंशनाश भयो, एउटा सामान्य बिहेको कुरोले भयो भन्ने इतिहास त बन्यो होइन।
त्यो पनि अर्को राजा हुनलाई त हो नि, त्यस्ता धेरै भएको छन् नि विगतका घटनाक्रमहरू।
होइन, त्यो जतिखेर घटना घट्ने सम्भावना त्यसका सामान्यमा आउला त्यतिखेर त्यो चिज हेरौँला, त्यतिखेर हेरौँला। हामीले यदा कदा यो कुरो सत्य हो होइन थाहा छैन। रानी ऐश्वर्याले युवराज दिपेन्द्रलाई पनि भनेको थियो अरे, तिमी यस्तै गतिविधि गरिरहन्छौ भनेदेखि तिमीलाई युवराज नदिएर निराजनलाई युवराज दिन सकिन्छ भन्ने चर्चा पनि अविश्वसनीय रूपबाट यो कुरो बजारमा नसुनिएको होइन।
त्यो त एउटा प्रतिनिधि घटना मात्रै भयो, त्योभन्दा अगाडि पनि राजा बन्ने हुटुटीमा घरभित्रै मारकाट भएका इतिहास छन् नि त राजदरबारमा।
छन् छन् छन्, धेरै छन्, श्री 3 मा पनि छन्, श्री 5 मा पनि छन्, त्यो कुरो पक्कै हो।
त्यो भएर चाहिँ जस्तो अब अन्तमा एउटा कुरा मात्रै गरौँ होइन, तपाईँले यी पुराना भाइ प्रचण्ड, देउबा, केपी ओली यी 70 वर्ष कटे, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनको ठाउँमा नयाँ ल्याउनुपर्छ पनि भन्नुहुन्छ। एउटा 3जना पुराना 70 वर्ष कटेका, मानौँ 60 वर्ष कटेकालाई फालेर अर्को अस्ति कति जन्मदिन मनाउनु भयो तपाईँले?
मैले
79 होइन राजा ज्ञानेन्द्रको। अनि ती 79 वर्षको बुढालाई त्यहाँ राखेर चाहिँ के चाहिँ पाउँछ जनताले?
हो, यो देशमा ज्ञानेन्द्रले 5 वर्ष शासनकाल गर्न नपाउँदाखेरि सारा संसार उल्टियो। यो देशमा अहिले भएका पार्टी अध्यक्षहरू 20औं वर्षदेखि कब्जा जमाएर बसेका छन्, उनीहरू छोड्न मान्दैनन्। तपाईँ त्यो प्रश्न तिनीहरूलाई सोधिदिनुहोस् न, तिम्रो र ज्ञानेन्द्रको बिचको
अनि मैले हुन्छ चाहिँ के भनिरहेको छु क्या, तिनको ठाउँमा तिनलाई राख्दा 70 वर्ष कटेका केपी ओलीलाई फालेर 79 वर्ष पुरा गरेर 80 वर्ष लाग्न लागेका ज्ञानेन्द्रलाई ल्याउँदा चाहिँ के हुन्छ?
होइन। यिनीहरू कम्तीमा तपाईँलाई म बताइदिन्छु, तपाईँले यो प्रश्न गर्नुभयो, अब यो लामो पनि छ, मेला आज समयले पनि त्यस्तै बाँधेको थियो। राजाका शासनकालमा केही चिजहरू साह्रै राम्रा भएका छन्। नेपालमा मेडिकल कलेजको इतिहासको सुरुवात हुन्छ। नेपालमा महेन्द्र राजमार्गदेखि लगायत अरनिको राजमार्गदेखि लिएर गएर जति पनि ठुला निर्माण बाटोहरू उनको पालामा बन्छ। नेपालमा अहिले विद्युतीय गाडीको यत्रो ठुलो बजार चल्छ, तर आजभन्दा 30 वर्ष अगाडि नेपालमा बिजुलीको गाडीलाई बेचेर फ्यालिएको छ, त्यसलाई टलिबस भनिन्छ। नेपालमा चुरोट कारखाना चल्छ। नेपालमा बाँसबारी छाला जुत्ताको जग्गा दलका झोलेहरूले बेचेर खाएको तपाईँहरूको सामुन्नेमा छर्लङ्ग छ। नेपालमा जति पनि उद्योग कल कारखानाहरू कबाडीको रूपबाट लगेर बेचिएको छ। राज संस्थाले कम्तीमा उद्योग खोल्नुपर्छ
तपाईँले आज एउटा कुरा चाहिँ प्रमाणित गरिदिनु भयो क्या, तपाईँलाई दुःख नलागोस्, संवैधानिक राज संस्था भनेर जान खोजेको चाहिँ फेरि त्यही 47 सालभन्दा अगाडिको पञ्चायततिर हो होइन, सक्रिय राजतन्त्रतिर,
होइन। सक्रिय राजतन्त्र पञ्चायतभन्दा अगाडिको भनेको तपाईँले के
भने पञ्चायततिर जान खोजेको, तपाईँले पञ्चायतमा जान खोजेको,
होइन? पञ्चायत होइन, यसो हो, पञ्चायत भन्ने बित्तिकै पञ्चायतप्रति मान्छेको एउटा घृणा अर्कै छ, घृणा अर्कै छ
त्यो भएर संवैधानिक राज संस्था नाम दिनुभयो होला होइन यता चाहिँ।
होइन। संवैधानिक राजतन्त्र भनेर भनेको त्यो कारणले भनिएको हो। तपाईँलाई यो पनि हेक्का रहोस्, तपाईँले म त्यतिखेर जन्मेको थिइनँ भन्नुभयो। 2047 सालको संविधान जारी हुनुभन्दा अगाडि दरबारकै तर्फको हवाला दिँदै, राजा वीरेन्द्रकै हवाला दिँदै एउटा अर्कै संविधानको ड्राफ्ट बजारमा आएको थियो। यो तपाईँहरूलाई जानकारी होस्, जानकारी रहनुपर्छ।
तपाईँ चिप्लिनु भयो कि तपाईँको अभिव्यक्ति चिप्लिया हो कि साँच्चीकै हो? तर तपाईँले देखाउने त यता संवैधानिक राज संस्था हो नि त।
हो
हामीले निरङ्कुशता हिजोको तपाईँहरूले सोचे जस्तो निरङ्कुशता होइन भनेर चाहिँ जनतालाई भन्ने, तर चाहने चाहिँ निरङ्कुशता होइन।
होइन, निरङ्कुशता होइन। निरङ्कुशता त तपाईँ अहिलेको शासन व्यवस्थामा निरङ्कुशतामा हुनुहुन्छ। तपाईँले बोले बापतमा रमा बस्ने जेल गइन्, थुनामा गइन् होइन। तपाईँ बोले बापतमा तपाईँ उसको के अरे दिलभूषण पाठकलाई वारेन्ट आयो, तपाईँलाई सहकारी ठगी गरे बापतमा रवि लामिछाने जेलमा छन्, बाँकी ठग बजारमा छन्। अनि निरङ्कुश यो हो कि त्यो हो, मलाई बुझाइदिनुहोस् न।
अनि त्यो पनि हो नि त, त्यो पनि हो नि, स्वीकार्नुहोस् न।
त्यो पनि होइन, तपाईँ दिनुहोस् न, 1 2 3 गरेर घटना दिनुहोस् त। मैले घटना दिएँ
त्यो बेला पनि त बोलेकै आधारमा जेल हालिन्थ्यो भन्छन्, हामीले त भोगेनौँ भलाई भन्छन् नि राजनीतिक दलका नेताहरूले।
जस्तो जस्तो होइन भन्छन् होइन, कुनै व्यक्तिको नाम दिनुहोस् न, कुनै घटना दिनुहोस्।
जनता सार्वभौम थियो त्यो बेला, जनता सार्वभौम थिए। तपाईँले भनेको सक्रिय राजनीतिमा
जनता सार्वभौम, तपाईँको अहिले सार्वभौम हुनुहुन्छ, तपाईँको मन्त्रीमण्डल भारतले फेरबदल गरिदिन्छ, यहाँका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले भनिरहेका छन्।
तपाईँका राजा हुँदा मन्त्रीमण्डलमा को को आउँथ्यो भन्नुहोस् त त्यसो भए?
राजा हुँदाखेरि यो देश अहिले तपाईँलाई थाहा
भारतबाट को को आउँथ्यो भनिदिनुहोस् न त्यसो भए।
होइन, भारतबाट भने तपाईँ राजा हुँदाखेरि कम्तीमा दलितको आरक्षण थियो। तपाईँ अहिले देखाउनुहोस् त मलाई एउटा,
महाकाली सन्धि, टनकपुर सन्धि हुँदो राजा हुँदै भएका होइनन्?
त्यो सन्धि राजा हुँदाखेरि गरेको होइन।
राष्ट्रको हित
शेरबहादुर देउवाको भिडियो हेर्नुहोस् त, राजाले सन्धि नगर भन्दा भन्दै मैले सन्धि गरेको भनेर भिडियो हेर्नुहोस् त, तपाईँ खोजेर
कारवाही किन गर्न सक्नु भएन राजाले त्यसो भए? कारवाही किन गर्न सक्नु भएन?
होइन। कारवाही गर्नको लागिलाई त एउटा सिस्टम त हुन्छ नि, हुन्छ नि। नागरिकतामा गरेको होइन, अदालतको राय मागेर नागरिकता रोकिएको होइन, त्यतिखेर सर्वोच्च अदालतको राय मागेर आर्थिक विधेयक हो भनेर संसदले बोल्या होइन। त्यसले गर्दाखेरि यो इतिहास छ, यो इतिहास एक एक गरेर सबै नागरिकले चाल पाउनुपर्छ क्या। हाम्रो भनाइ त त्यही हो, राजाका समयमा भएका राम्रा पनि लैजाउँ, नराम्रा पनि लैजाउँ।
तर तपाईँहरूले त त्यसो भन्नुहुन्न नि त, राजा आउँदा सबै ठिक थियो, गणतन्त्र आएपछि सबै बिग्रियो भन्नुहुन्छ क्या तपाईँहरूले।
होइन, तपाईँ यो भ्रममा हुनुहुन्छ।
अनि भन्छन् तपाईँका पक्षधरहरूले।
पक्षधर भनेर तपाईँले मलाई फेरि कहाँ लगेर भित्तामा जोड्नुभयो? तपाईँ कसै न कसैसँग ट्याग लाउनुहुन्छ, जोसँग हामीलाई कहिल्यै भेट्नुहुन्न। तपाईँले जोसँग हामीलाई कहिल्यै भेट्नुहुन्न त्योसँग लगेर ट्याग लाउनुहुन्छ।
हामी के भनिरहेका छौँ भन्ने कुरा हाम्रो कुरो मात्रै हामी बोलिरहेका छौँ क्या।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्
व्यस्तताका बावजुद पनि समय दिनुभयो, फेरि पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।